दशैंको समयमा बन्द भएका सरकारी कार्यालयहरू खुले पनि अधिकांश सरकारी कार्यालयहरूमा शुक्रबार कर्मचारीको उपस्थिति अति नै न्यून देखिन्थ्यो। समाचार संकलनका लागि हामी शुक्रबार दिउँसो काठमाडौँमा रहेका विभिन्न सरकारी कार्यालय पुग्दा केही कार्यालयहरूमा एका दुई कर्मचारी भेटिए पनि अधिकांश कार्यालयहरू सुनसान देखिन्थे। अधिकांश कार्यालयहरूमा पदाधिकारीहरूको कुर्सी खाली थिए। धेरै सरकारी कार्यालयहरू सुनसान जस्तै देखिए पनि जिल्ला प्रशासन कार्यालय काठमाडौँमा भने सेवाग्राही र कर्मचारीको उपस्थिति देखिन्थ्यो।
म एमआरपी लिनको लागि आएको, मेरो पहिलाको नागरिक राहदानी अनुसारले एमआरपीको लागि आएको। अब यसको लागि फेरि ललितपुर जिल्लामा पनि जानुपर्ने भनेर उहाँहरूले अहिले यो लिनु भएन। अब एमआरपी बनाउनलाई अब आज पहिलो दिन बिदापछि, दसैँको बिदापछि खुलेको भएर आज अलि चहलपहल कम छ, त्यही भएर सजिलै भयो आज।
आज दसैँपछि खुलेको पहिलो दिन भएको कारणले सरदर पहिलेको भन्दा पहिलेको तुलनामा 25-30% भन्दा आधा कम छ, 50% कम छ।
दशैंका लागि तोकिएको 5 दिनको सरकारी बिदा शुक्रबारदेखि सकिएको छ। बिदा सकिएसँगै शुक्रबार देशभरका सरकारी कार्यालयहरू खुलेका हुन्। देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारभित्र कर्मचारीको उपस्थिति न्यून नै देखिन्थ्यो। दशैंको बिदापछि पहिलो दिन भएकाले पनि कर्मचारीको चहलपहल कम भएको कार्यालयमा उपस्थित भएका कर्मचारीको भनाइ थियो।